हामीले शिक्षाभित्र हराएका पहलहरू, जो आचार्य श्री पथिकको मूल भिजन हो, त्यो भिजनभित्र निरन्तर चिन्तन पनि गर्दैछौँ, त्यो बहसलाई उठाइ पनि रहेका छौँ। आचार्य श्री पथिक भन्नुहुन्छ कि शिक्षामा वास्तवमै निकै ठुलो बेहोसी भएको छ। त्यो बेहोसी भएकै कारणले गर्दाखेरि प्रेमपूर्ण ढङ्गले जानुपर्ने शिक्षाको दिशा घृणातिर, हिंसातिर गयो र बहुत बेहोसी छाइरहेको छ। सो बेहोसीका विविध नमुनाहरू हामी जुन प्रस्तुत गर्दै गइरहेका छौँ, त्यसमध्येमा एउटा अर्को नमुना के छ त भन्दाखेरि विशेष गरी सरकारी स्कुल तथा कलेजहरूमा शिक्षामा भन्दा बढी राजनीतिमा केन्द्रित पनि भएको छ। विशेष गरी शिक्षक तथा विद्यार्थी दुवै कुनै न कुनै राजनीतिक पार्टीको गोटी बनेर त्यहाँ कार्यकर्ता उत्पादन गर्ने काम पनि भइरहेको छ। सो यो अहिले प्रचलन अझ अलिकति थोरै घटे पनि, तर विशेष गरी यो पछिल्लो समय अलि अगाडिदेखि नै यो राजनीतिको ठाउँ, राजनीति गर्ने ठाउँ बनेर यो राजनीतिक कार्यकर्ताको योग्यता पूर्ति गर्ने र राजनीतिक कार्यकर्ता बनाउने कामको रूपमा शैक्षिक संस्थाहरू देखा परिरहेका छन्। विशेष गरी यसको अवस्था त झन् अझ सरकारी कर्मचारीहरूको भन्दा पनि अझ कमजोर स्थितिमा छ, सरकारी कार्यालय भन्दा पनि अझ कमजोर स्थितिमा छ। सो यसरी राजनीतिमा शिक्षा केन्द्रित हुन थाल्यो भने जुन शिक्षाको मूल दिशा हो त्यसले के सार्थक दिशा पाउला र? आचार्य श्री पथिक फेरि प्रश्न सोध्नुहुन्छ, जो राजनीति भन्नाले त मूल नीति हो, मूल नीति निर्माणकर्ताले शिक्षा जस्तो विशुद्ध कार्यलाई राजनीतिक कलरमा दिँदा कस्तो होला? त्यो हिंसाको ठाउँ, झैझगडाको ठाउँ सुरुमै बन्न गएमा कस्तो होला? शिक्षा बिगारे सकल विकार, शिक्षा सुधारे सकल सुधार। धन्यवाद।